गरौँ, त्यही नै हो स्वर्ग। जो मान्छे नराम्रो सोच्छ, कुभलो चिताउँछ, त्यही नै हो नर्क। अघि दिदीले आउँदा आउँदै सुन्तली कहाँ गइन् भन्नुहुन्थ्यो। सुन्तली चाहिँ काठमाडौँमा हामीले यही अभियानलाई सहयोग पुर्याउने उद्देश्यले फिल्म पनि।
विशेष गरी तपाईँहरू सबैलाई।
त्यहाँ हिजो नि तपाईँले खिच्नुभयो हो? हिजो थिएँ गएर।
समूह टोलको नाम जानकी नमुना। समूह टोलको नाम जानकी नमुना।
एक बोरा गाडीमा हालिदिनु, गाडीमा। ल एक बोरा चामल चढ्यो है उहाँबाट। ल ल।
कति भयो नेतालाई चुनेको, खै त विकास गर्नेलाई सुनेको। तिमीलाई मैले बिर्सौला कसरी?
नमुना काम गर्यौ भने नमुना काम विश्वभरि फैलिन्छ यो नाम।
नेताहरू अगाडि।
यिनै बने अमूल्य
सम्पत्ति।
भाइ हुनुहुन्छ उता? ल ल।
यता देखाउँ है ब्यानरलाई।
टोल सुधारबाट अग्रज व्यक्तित्वहरू यहाँ सहयोग गर्न आउनु भएको छ, देख्न सक्छौँ यो दृश्य तपाईँहरूले निहाल्न सक्नुहुनेछ।
नमस्कार नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यत्रो सङ्ख्यामा चाहिँ तपाईँहरू जाडोको प्रवाह नगरिकन।
हजुर, जानकी नमुना टोल विकास संस्था र आनन्द आमा समूहबाट हामीले सहयोग जुटाएर थोरै यस रङ्गशालालाई उ गर्दैछौँ होइन, हस्तान्तरित गर्दैछौँ।
हजुर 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 हजुर, धन्यवाद हजुर। ए हजुर, अध्यक्षज्यू एकदम स्वागत।
जानकी नमुना टोल विकास अध्यक्ष गोपीधन चालिसे र आनन्द आमा समूहको अध्यक्ष सरिता आचार्य।
जानकी हजुर हजुर हजुर, ए हजुर हजुर,
आचार्यज्यूबाट
उहाँलाई
हामीले शब्द सहयोग गर्छौँ होइन। ल एउटा गीत गाउँ।
दुईजना दम्पति नेपाल।
भाइ यताबाट हो।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्नुपर्छ, बनाउनुपर्छ, यो आफ्नो अभियान हो है भन्ने सम्झेर तपाईँहरू सबै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियान स्थलमा आउनु भएको छ। तपाईँहरूलाई स्वागत छ। मेरो तर्फबाट, रङ्गशाला निर्माण अभियानको तर्फबाट हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट पनि तपाईँहरूलाई स्वागत छ। यो उत्साह
यो होइन, योभन्दा पहिला पनि आएकोमा हामी
होइन आउनु भएको छ, धन्यवाद छ।
चेष्टा गरेर आएछ।
निरन्तर रूपमा तपाईँहरू आउनु भएको छ, त्यो देखेका छौँ। तर यो उत्साह, यो ऊर्जाका साथ जसरी आज 1 2 3 रङ्गशाला बन्नुपर्छ भनेर आउनुभयो, तपाईँहरूलाई विशेष सम्मान छ, स्यालोट छ। तपाईँहरूलाई जन्म दिने पूजनीय मातापितालाई पनि हामी विशेष सम्मान स्यालोट गर्न चाहन्छौँ। यो समाज बनाउने अभियान हो, यो विकासलाई नयाँ यात्रामा जोड्ने अभियान अब चितवनको रामपुरमा बन्दैछ। यो अभियान तपाईँको अभियान सम्झेर यसरी आउनुभयो, खुसी लागेको छ। र आदरणीय आमा, यो नमुना टोल विकास संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो संस्थालाई स्थापनादेखि जुट्ने संस्थापक नेतृत्वदेखि आज विभिन्न तह र तब्कामा रहने सबै समितिहरूलाई पनि हामी सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ। र म त्यहाँ नाम ल्याउनुहोस् त भन्दै थिएँ, त्यो अध्यक्षजीको कति सहयोग गर्दै हुनुहुन्छ। हाम्रो के सिस्टम छ भने यहाँ आउँदै गर्दा यो सामाजिक सञ्जालमा मिडियाहरूमा धेरै जान्छ, त्यसकारण तपाईँहरूले पहिलोमा हामीले त्यो हस्तान्तरण गर्न लगाउँछौँ। त्यसपछि तपाईँहरू नाच्ने नचाउने अनि रमझम गरिसकेपछि साँच्चीकै अझ नयाँ ऊर्जा अरूलाई पनि आओस्। आज यो टोल सुधारले के सन्देश दियोस् कि साँच्चीकै त्यहाँको टोल सुधार त रङ्गशालामा सहयोग गर्न पुग्यो है, अब म जाने कहिले भनेर अरूलाई ऊर्जा पनि आउनुपर्छ। त्यसैले हामीले यसरी कार्यक्रम गर्ने गर्छौँ। तपाईँहरूलाई नमन छ। र फोटोमा गोपी धन चालिसीको यो संयोजकतामा आएको यो विशाल सङ्ख्या जसले लाखौँ नेपालीलाई नयाँ सन्देश दिन सक्छ। आज तपाईँ एउटा व्यक्ति हुनुहुन्न, तपाईँसँग कैयौँ परिवार छ, छोराछोरी छन्, आफ्ना इष्टमित्र छन्, सबैलाई जोड्ने गरी तपाईँहरू सबै आउनुभयो। यो रङ्गशाला तपाईँको अभियान हो, यो धुर्मुसको अभियान होइन, यो सुन्तलीको अभियान होइन, यो हामी सारा नेपालीको अभियान हो, यो धुर्मुसको अभियान होइन। सहयोग गर्न आउनुभयो। सहयोगलाई तपाईँको मनप्रति स्यालोट व्यक्त गर्दै आज संयुक्त रूपमा तपाईँहरूले अनि आनन्द आमा समूह भरतपुर महानगरपालिका 15 गोपाल चोक, यसको अध्यक्ष सरिता आचार्य हुनुहुन्छ। संयुक्त रूपमा 1,41,151 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। यसै गरी यस टोलका सदस्य, यस टोल विकास संस्थाका सदस्य शशि सापकोटाले आफ्नो व्यक्तिगत 10,000 सहयोग गर्दै हुनुहुन्छ। यो सँगसँगै तपाईँहरूबाट आएको 1,51,151 1 अर्ब हो। उहाँलाई हामी उतापट्टि भेट्छौँ। अपाङ्ग हुनुहुन्छ तर पनि आउनु भएको छ। हिजो एउटा 92 वर्षको वृद्ध आमा वृद्ध भत्ता बोकेर हिजो पुग्नु भएको थियो, वृद्ध भत्ता बोकेर आउनु भएको थियो, त्यसरी सहयोग गर्न आउनु भएको छ। सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिँदै सबै त्यो पैसा हस्तान्तरण गर्न आउन मिल्दैन, प्रतिनिधिमूलक तरिकाले उहाँ संस्थाका व्यक्तित्वहरू आएर यस अभियानका प्रमुख साँच्चीकै एउटा कलाकार मात्र होइन, विशुद्ध रूपमा समाज बनाउन जुटेको एउटा नायक, एउटी आमाको कोखबाट जन्मिए पनि आज हजारौँ आमाको छोरा, आज हजारौँ बुवाको छोरा, आज हजारौँ भाइहरूको दाइहरूको भाइ बन्ने धुर्मुसलाई त्यो रकम हस्तान्तरणको लागि म तपाईँहरूलाई विशेष अनुरोध गर्छु, सबै आउन नमिल्ला, प्रतिनिधिमूलक तरिकाले आएर त्यो पैसा हस्तान्तरण गरिदिनु। हामी नेपालीलाई नयाँ पाठ सिकाउँछ, यसले उहाँप्रति सम्मान छ। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गर्नुहोस्, तालीमा कमी नहोस्, उहाँलाई सम्मान गर्नुहोस्।
सहयोग।
धेरै पनि आज यो टोल सुधारबाट आएको महसुस गर्दै हुनुहुन्छ। तपाईँहरूलाई सम्मान छ।
धन्यवाद।
एकचोटि जोरदार तालीले पुनः सम्मान गर्नुहोस्। सामाजिक सञ्जालमा 1000ले हामीलाई हेर्दै हुनुहुन्छ।
हजुर, यहाँ सबै यहाँ सञ्चारकर्मी साथीहरूले पनि टिपिरहनु भएको छ। म अहिले
आफ्नो अवस्था यस्तो छ, कस्तो यो पललाई कसरी लिनु भएको छ?
यो त मलाई खुसीको कुरा हो, गर्वको कुरा पनि हो। हाम्रो राष्ट्रमा यति ठुलो सहयोग गरेर अनि यत्रो ठुल्ठुलो नामको लागि जसले सहयोग गर्नुभएको छ उहाँहरू पनि उहाँहरूलाई पनि धन्यवाद। साथै जसले यो कठोर कामलाई आफ्नो हातबाट सञ्चालन गरेर सबैलाई खुसी तुल्याउनको लागि आफ्नो दिनरात खटिएर जो त्यस काममा लाग्नु भएको छ, उहाँहरूको अब सिपाही छैन धन्यवाद। यस्तै सपुतहरू यस्तै भिरहरू हाम्रो राष्ट्रमा प्रयोग गरेर सबैलाई सहयोगको लागि उत्तीर्ण हुने, सबैले सहयोग गर्ने अनि यस्तो यस्तो किसिमका ठुला ठुला योगदानहरू दिँदै गएर अघि राष्ट्रलाई अघि बढाउने भन्ने मेरो कामना छ।
हस्, तपाईँहरूलाई धन्यवाद छ।
उहाँको धर्मपत्नी उहाँ हुनुहुन्छ।
उहाँ हुनुहुन्छ।
भन्नु नि, म
होइन, केही न केही भनिदिनु।
ल ठिक छ, उहाँहरूलाई धन्यवाद छ। मैले पुनः एकचोटि जोड्दा
जानकी नमुना टोल विकास संस्था। हजुर हजुर। अब यसको हजुरहरूको पनि अब यहाँ हाम्रोमा आइसक्यो, हाम्रोमा आइसक्यो।
चेक धुर्मुस सुन्तली अहिले हजुरहरूलाई पुठो आउँछ
ल अब म एक मुष्टमा अलिकति केही कुरा राख्न चाहेँ।
मैले के भने ल
म केही कुरा राख्न चाहेँ।
दाइलाई म विशेष विशेष अनुरोध गर्छु, एकचोटि तालीले उहाँलाई सम्मान गरिदिउँ र दाइलाई के भनिदिनु अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ। एकछिन ध्यान दिनु होला। एकछिन सबैले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन्छ होला। पोस्ट गर्दाखेरि रङ्गशाला बनाउन हामीले त सहयोग गऱ्यौँ, तपाईँ कहिले भनेर लेखिदिनु होला। हामी त पुग्यौँ, हामी त उपस्थित भयौँ, धुर्मुसले गरेको काम हेऱ्यौँ, तपाईँ पनि एकचोटि कसरी काम भइरहेको छ हेर्नलाई आइदिनुहोस् भनेर आग्रह गरिदिनु होला। र आज म साँच्चीकै हर्षविभोर पनि भएको छु, भावुक पनि भएको छु। यो मानेमा भावुक भएको छु कि आज मैले चाहिँ साँच्चीकै चितवन तातेको, हरेक चितवनका चाहिँ टोल विकास संस्था, आमा समूह अन्तर्गतका आमाहरू, दिदीहरू, बहिनीहरू, बुवाहरू, भाइहरू, दाईहरू तातेको महसुस गरेको छु। यसरी यहाँ उपस्थित भएर चाहिँ तपाईँहरूले जुन प्रकारले मलाई सम्मान गर्नुभएको छ, मलाई आशीर्वाद दिए मात्रै पुग्छ, म रङ्गशाला बनाउँछु, बनाएर देखाउँछु भनेर आएको मान्छे हो। मलाई मात्रै आशीर्वाद। आज तपाईँहरूको ले गरेको सहयोगलाई संसारभरिबाट नेपाली दाजुभाइ दिदीबहिनीले हेरी पनि रहनु भएको छ। सहयोग त यसरी गर्नुपर्ने रहेछ भन्ने हिसाबमा तपाईँहरूले जुन सन्देश दिनुभएको छ, जानकी नमुना टोल विकास संस्थाका अध्यक्षज्यू र समितिका सम्पूर्ण महानुभावहरू लगायत जो जो टोल विकास संस्थामा आबद्ध हुनुहुन्छ, त्यो टोलमा हुनुहुन्छ, जानकी नमुना टोल विकास संस्थाका सम्पूर्ण म दिँदैछु, बिस्तारै दिन्छु, एकैचोटि दिँदा भकभकै ढलिएला भनेर नि बिस्तारै दिइहाल्छु। तपाईँहरूप्रति म सदैव ऋणी छु। मलाई टेलिभिजनको पर्दामा हेर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, कहिले धुर्मुसे के छ त सुन्तली, म त मर्छु कि क्या यत्रो भिड देखेर, म त रङ्गशाला बनाउँछु कि क्या हो। अनि अघि दिदीले आउँदा आउँदै सुन्तली कहाँ गइन् भन्नुहुन्थ्यो। सुन्तली चाहिँ काठमाडौँमा हामीले यही अभियानलाई सहयोग पुर्याउने उद्देश्यले फिल्म पनि बनाएका छौँ। सेन्टी भाइरस, नामै हेर्नु त सेन्टी भाइरस।
यसो घुमाइदिन्छु दादा।
सेन्टी भाइरसको हिजै मात्र गीत पनि बजारमा आएको छ, फनफनी शीर्षकको गीत। तपाईँहरू केही युवा साथीहरू हुनुहुन्छ, त्यो गीतलाई सेयर गरिदिन, धेरै माझमा पुर्याउन पनि अनुरोध किन गर्न चाहन्छु भने त्यो फिल्मबाट आएको पैसा पनि रङ्गशालालाई खर्चिने, रङ्गशालालाई नै सहयोग गर्ने भनेर हामीले त्यो फिल्म बनाएका छौँ। त्यसैले मनोरञ्जनमा मात्रै छैन त्यो फिल्म, त्यो एउटा सामाजिक भावनाले ओतप्रोत भएको फिल्म छ। र जसरी विभिन्न भूमिका हेरिदिनुमा मलाई देख्नुहुन्थ्यो, आनन्द आमा समूहको तर्फबाट चाहिँ यति धेरै आमाहरू, दिदीहरू, बहिनीहरू आउनुभएको छ, काकीहरू आउनु भएको छ, बडीमाहरू आउनु भएको छ, हजुरआमा आउनुभएको छ, हजुरआमा यसरी बुढी मान्छे यसरी आउनुभएको छ, आमा समूहमा आबद्ध हुनुहुन्छ, माइजूहरू आउनुभएको छ, केही ज्वाइँहरू पनि आउनु भएको छ, केही मामाहरू पनि आउनु भएको छ। जो जो आउनु भएको छ, मेरो सबै नातेदार आउनु भएको छ, 13 दिनै आउनु भएको छ, तर थर चाहिँ फरक छ। तर आज हामी एउटै मालामा सबैलाई उन्ने काम गरेका छौँ। मलाई लगाइदिएको माला जे हो, यो रङ्गशाला अभियान त्यही हो।
सिधा बनाइदिनु है, सिधा।
हामी सिङ्गो देशवासीहरूलाई जोड्न चाहन्छौँ, विकास यसरी गर्नुपर्छ भनेर सन्देश बाँड्न चाहन्छौँ। जनताको तागत हामी सबै यहाँ न यो दल ऊ दल, यो धर्म त्यो धर्म, यो खेलकुदको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। हेर्नुहोस्, एउटै आवाज गुन्जिन्छ, नेपाल र नेपाली, हामी मात्रै नेपाली हौँ भन्ने सन्देश बचाउन। जय नेपाल, हामी नेपाली, स्वाभिमानी नेपाली।
सीमा मिचिरहेको छ, सीमा मिचिँदा पनि हामी थिचिएका छौँ, हामी निरीह भइरहेका छौँ। यसरी नै हामी सबल बनेर आत्मनिर्भर भएको खण्डमा भोलिका दिनमा कुनै विदेशीले पनि हेप्दैन, कसैले थिचोमिचो गर्दैन, विदेशी सामु हामीले घुँडा टेक्नु पर्दैन भनेर यो एउटा नागरिकको तर्फबाट सुरु गरिएको अभियान हो। र सबैजना देखिनुहुन्छ, नहानिदिनु होला।
ल यता आमासित बोल्ने रे, यहाँ आमाले।
हजुर हजुर आमा,
गिरेन्द्र घिमिरे।
हजुर चिने मैले चिने, आमालाई चिने। आशीर्वाद दिनुहोस्। तपाईँहरू यस्तै आमाको आशीर्वादले गर्दा मेरो हजुरआमा पनि यही उमेरको हुनुहुन्थ्यो, हुनुहुन्छ र मलाई हिँड्ने बेलामा जहिले यसरी नै आशीर्वाद दिएको मलाई झल्को भइरहेछ। म 1.5-2 महिनादेखि यतै छु। म घर परिवार सबै आफन्त आफ्नो पेसा, मैले आफ्नो फिल्म बनाएको गीत रिलिज हुँदा पनि म हिजो जान सकिनँ। यहाँ हामी 242-43 जनाभन्दा बढी यहीँ छौँ। देशका विभिन्न जिल्लाबाट रङ्गशाला बनाउनलाई श्रमिक साथीहरू आउनु भएको छ र उहाँहरूलाई छोडेर म एक रति कहीँ जान पनि सकिनँ। तपाईँहरूले देख्नु भएको छ, म आफै खट्छु, बिहानदेखि बेलुकासम्म कामै गरिरहेको छु। एउटा श्रमिक कसरी खट्छ त्यसरी काम गरेको छु। अझै मलाई आशीर्वाद दिनुहोस्, मेरा गल्ती कमी कमजोरी छन् भनेदेखि औँलाइदिनुहोस्। म साँच्चीकै राम्रो काम गर्न तपाईँहरूको पाहुना बनेर आएको छु। तपाईँहरूको घर आँगनमा मलाई पाहुनाकै रूपमा लिइदिनुहोस्। म साँच्चीकै तपाईँहरूको मन खुसी बनाउने काम गरेर यो ठाउँमा रङ्गशाला ठडाएर मात्रै जानेछु। त्यतिखेर साँच्चीकै धुर्मुसले के बाचा गर्यो, केही पुरा गर्यो भनेर तपाईँको छाती गर्वले फुल्ने छ भन्दै अब तपाईँहरू नाचगान गर्न रमाइलो गर्न पनि आउनु भएको छ। आजै मात्रै नवलपरासीमा पनि दुई ठाउँमा यस्तै कार्यक्रममा चाहिँ स्कुलको एउटा रजत महोत्सवमा म जानुपर्ने पनि छ। म त्यहाँ जाने कार्यक्रम पनि भएको कारणले केही समय म तपाईँहरूसँगै रम्नेछु, बाँकी चाहिँ म जानेछु। आउनुहोस्, बिहानदेखि बेलुकासम्म यहीँ छु। पर काम भइरहेछ अन्तर्राष्ट्रिय रङ्गशाला, त्यो पनि हेर्नुहोस् गएर कसरी काम भइरहेछ भनेर। यो त नमुना ग्राउन्ड हो, सम्भवतः चितवन जिल्लाको पहिलो ग्राउन्ड हो क्रिकेट खेल्न मिल्ने ग्राउन्ड। र तपाईँहरू कोही इच्छुक हुनुहुन्छ ग्राउन्डमा क्रिकेट खेल्न पनि आइदिनुहोस्। यसलाई मन लगाइदिनुहोस्, सघाइदिनुहोस् भन्दै अबको माहौल, गीत सङ्गीतको माहौल र अन्त्यमा जानकी नमुना टोल विकास संस्थालाई र आनन्द आमा समूहलाई मुरी मुरी धन्यवाद। र म तपाईँहरूले दिएको सम्मानलाई आत्मसात गर्नेछु। तपाईँहरूले यसरी मलाई सायद यो मेरो जीवनमा पहिलोचोटि होला यसरी पैसाले चाहिँ मलाई चाहिँ यसरी यहाँ के भन्छ टोपीमा हालिदिनु भएको। र यो पनि म रङ्गशालालाई नै खर्चिनेछु। मलाई व्यक्तिगत स्वार्थ केही छैन, रङ्गशाला बनोस् त्यति मात्रै मेरो चाहना हो। धन्यवाद।
धन्यवाद छ। यस महान अभियान सम्पन्न गर्न चितवनको रामपुरमा बन्दै गरेको रङ्गशाला बनाउनु पर्छ, बन्नुपर्छ, यो मेरो अभियान हो भनेर आदरणीय लीलाधर कणेलले 25,000 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। स्यालुट छ, सम्मान छ तपाईँलाई। म अगाडि आउनु विशेष अनुरोध। सुख शान्ति समृद्धि छाओस्, दिलाराम कणेल जस्तो छोरा बन्नुपर्छ है भनेर समाजले पछ्याउन सकोस्, उहाँलाई सम्मानका शब्दहरू समर्पण गर्न चाहन्छौँ।
भएको पैसा मलाई टोपीमा कति हाल्नु भएको छ गनेर अहिले साह्रो।
एउटा के गरिदिनुहोस् भने सम्मान गर्नुहोस्, ताली खोइ ताली। उहाँले यस महान अभियान सम्पन्न गर्न आउने पूजनीय मातापितालाई विशेष नमन छ, सालोट छ पापाजी।
यहाँ बाह्र मात्रै पैसा दिनु होला र जसले सहयोग गर्नु भएको छ यसको रिसिप्ट छुट्टै आउनेछ।
के गर्नुहोस् भने मलाई अब म आफै बोल्नुपर्ने कारणले यो रङ्गशाला निर्माण अभियानदेखि सुरुवातीदेखि देखिएको यो पात्र, यो अनुहार आदरणीय अङ्कल दाई एमलाल आचार्यले 1 लाख रुपियाँ सुरुवातमै घोषणा गर्नुभयो।
अघिदेखि हामीले भनिरहेका छौँ।
त्यसमध्येको 5100 रुपियाँ चौथो किस्ता यो अभियान बिस्तारै बन्दैछ, म बिस्तारै सहयोग गर्छु भनेर आज 5100 रुपियाँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई पनि विशेष नमन छ। तपाईँ साँच्चीकै जसरी खटिनु भएको छ, तपाईँ जस्तै खटिने चाहना अरू पनि बढोस्। तपाईँ यो 1,41,000 सङ्कलन गर्न जो जसले जति जति सहयोग गर्नुभयो, सहयोग कहिल्यै पनि धेरै थोरै हुँदैन। तपाईँको बच्चाले विद्यालयमा पाएको पुरस्कार पेन्सिल पनि पुरस्कार हो र कारै पाएछ भने त्यो पनि पुरस्कार हो। त्यसै गरी जो जसले 1,41,000 सहयोग गर्नुभएको छ, विभिन्न तवरबाट मनबाट चाहना भएर धेरै दिन सक्नु भएन होला, तर तपाईँको मन ठुलो छ भने त्यही सहयोग हो। 1,41,000 विभिन्न क्षेत्रबाट उठाएर सहयोग गर्ने सबै व्यक्तित्वहरूलाई सम्मान छ। सबैको नाम वाचन गर्न हामी असमर्थ। 1000 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय बुवाप्रति शिर निहुराएर नमन गर्न चाहन्छौँ हामी। यसै गरी भरतपुर 15 जानकी नमुना टोल सुधार समितिबाट हुनुहुन्छ आदरणीय हरिप्रसाद कणेल र उहाँको श्रीमती आदरणीय व्यक्तित्व पार्वती कणेलज्यूले संयुक्त रूपमा यस महान अभियानका लागि 15,000 रुपियाँ अहिले सबैले सबैलाई सम्मान गरौँ। कति आउनु भएको छैन सबैलाई सम्मान गरौँ। र अब हामी साथी भन्दै तपाईँहरूकै भाइ चेला छोरा साथी म अर्जुन बिदा हुन्छु। तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। जय मातृभूमि, जय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसै गरी यहाँ सहयोग गर्ने व्यक्तिहरूको नामहरू म टिपिदिन्छु, भन्नुहोस् त। गङ्गाधर आचार्यबाट
सबै तल, अब सबै तल, अलिक पछाडि पछाडि।
सुन्नुहोस् त, सुन्नु पर्यो आमा, मेरी आमा
एकछिन आकर्षण गर्न चाहे, एकैछिन शान्त भइदिन आमाहरूलाई बुवाहरूलाई सबैलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँहरू रकम सङ्कलन गरेर आउनुभएको थियो, यहाँ आइसकेपछि यहाँको परिस्थिति सबै देखेपछि अझै मन हर्षित हुँदै तपाईँहरूले मनदेखि 1000 रुपियाँ, 2000 रुपियाँ, 5000 रुपियाँ, 25,000 थप दिँदै जानुभयो। यो मलाई थपेको भन्ने चिज चाहिँ बिल्कुलै मनमा नराख्नुहोला, आफ्नै ठाउँमा बनिरहेको रङ्गशालालाई दिएको ठान्नुहोला। भरी भयो भने पोखिन्छ, खाली भयो भने भरी नै हो। त्यसैले यो खाली छ अहिले, यसलाई भर्नुपर्ने छ। त्यसैले जो जोसँग चाहिँ भरिएको छ त्यो पोखिनुभन्दा यहाँ सहयोग गर्नु नै त्यसले आत्मसन्तुष्टि दिनेछ। मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो। हामी आज छौँ, भोलि नरहन पनि सक्छौँ। आजका दिनसम्म पनि कोही मान्छे स्वर्ग पुगेर फर्केर आएको रेकर्ड छ त? म स्वर्ग पुगेँ, राति सुतेको बेला मलाई केले लिएर गयो गयो, कहाँ लगो कहाँ लगो, जाँदा त स्वर्ग रहेछ। मलाई अप्सराहरूले स्वागत गरे, मिठा मिठा परिकार खुवाए। भरे बिउजिँदा त म त यहाँ कसैले मलाई चाहिँ यहाँसम्म ल्याइदिएको रहेछ, एकचोटि स्वर्ग जानुपर्ने रहेछ। आमा बुवा दाई एकचोटि स्वर्ग जाउँ गाडी रिजर्भ गरेर भनेर कोही मान्छे स्वर्ग पुगेर फर्केर आएको छ? कोही मान्छे बितेर नर्क पुगे, मलाई त उम्लिँदै गरेको तोरीको तेलमा झम्लाङ्गै डुबाइदिए, म त टाउको दुखेर छाला दुखेर झन्डै मरे भन्दै कोही फर्केर आएको छ? बाँचुन्जेल राम्रो काम गरौँ, असल काम गरौँ, त्यही नै हो स्वर्ग। जो मान्छे नराम्रो सोच्छ, कुभलो चिताउँछ, त्यही नै हो नर्क। र यहाँ भर्खरै भानुभक्त ढका कणेल, कस्तो दिमाग तेजिलो छ क्या मेरो, भानुभक्त कणेलको नाति डिलाराम कणेलको छोरा समीर कणेल, कणेलको आज परेको जन्मदिनको उपलक्ष्यमा सहयोग स्वरूप रु 25,000 र 20 केजी चामल, एक केजी चामल पनि आइरहेछ।
लीलाराम कणेल
हजुर।
र चामल एक बोरा 20 केजीको चामल आएको छ, उहाँलाई पनि धन्यवाद छ समीर कणेलजीलाई।
ल, अब मैले ध्यानाकर्षण गराउन खोजेको कुरो र भन्न खोजेको कुरा चाहिँ के भने, यो चिजमा सहयोग गरिरहँदा आफ्नो ठाउँमा एउटा अन्तर्राष्ट्रिय लेभलको रङ्गशाला बनिरहँदा भोलिका दिनमा सबैभन्दा धेरै लाभ, सबैभन्दा धेरै शान, सबैभन्दा धेरै प्रतिष्ठा यहाँहरूको उच्च हुने हो। म नवलपरासी जानुपर्ने भएको कारणले मैले अघि पनि भने केही समय म यहाँ रहन्छु, त्यो मध्ये म 11 बजे त्यहाँ पुग्नुपर्ने थियो। अहिले कति बज्यो, के बार हो, के महिना पनि थाहा पाउनु छैन। त्यसैले तपाईँहरू गीत सङ्गीतमा नाच्नुहोस्, म अलिकति नाच्छु।
ल अलिक पछाडि पछाडि
त्यहाँ पनि मलाई कुरेरै बस्नु भएको छ सहयोगको लागि।
यसै गरी
र मलाई जानकारी दिएअनुसार 8 बजे हजुरहरू आउने भनेको थियो। कुर्ता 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 10 बजे मात्रै आउनुभयो।
ल अलिक पछाडि, ल पछाडि, पछाडि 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 पछाडि, सब पछाडि, सब पछाडि,
आदरणीय तुलसी चालिसेले 1100 रुपियाँ फेरि सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई सम्मान गर्नु। यहाँ अगाडि आउनु तुलसी चालिसेज्यूबाट 11।
अलिक पछाडि।
जे भने पनि यही हो। अब यही आउने रमाइलो गर्न सबैलाई अनुरोध गर्दै एकचोटि तपाईँहरूलाई तालीले सम्मान गर्छु।
अलि पछाडि जाऊ है, नानो बस्नु पछाडि जाऊ, अलि पछाडि। यति बेला घाम लाग्यो घमाइलो, धुर्मुस आयो गाउँ भयो। आधी खोला उर्लेर।